जय मसीह। आज 19 डिसेम्बर 2025, तदनुसार 4 पौष 2082 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ आत्मिक पत्थरको काम। आज हामी परमेश्वरको वचन मत्ती 16:13-20 पाठ गर्नेछौँ, जहाँ लेखकले मत्ती 16:18लाई जोड दिनुभएको छ। येशू कैसरिया फिलिप्पीको मुलुकमा आउनुभएपछि उहाँले आफ्ना चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन्? तिनीहरूले जवाफ दिए, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र कसैले यर्मिया वा अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भनी भन्छन्। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ? सिमोन पत्रुसले जवाफ दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। येशूले तिनलाई भन्नुभयो, योनाको छोरो सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। 18 म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैनन्। म तिमीलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु। जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ। उहाँ ख्रीष्ट हुनुहुन्छ भनी कसैलाई नभन्नु भनी येशूले चेलाहरूलाई कडा आज्ञा दिनुभयो। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। ढुङ्गाले भरिपूर्ण ठाउँमा हुर्किएको कारण म ढुङ्गाको कामप्रति सधैँ आकर्षित हुन्छु। त्यस क्षेत्रमा यात्रा गर्दा घर, मण्डली, पर्खाल र बारहरू सबै ढुङ्गाले बनेको देख्न सकिन्छ। ती संरचनाहरू पुराना हुँदै जान्छन्, काईले ढाकिन्छन्, तर अझै अडिएर उभिएका रहन्छन्। म प्राय ढुङ्गा काँटछाँट गर्ने कामदारहरूको बारेमा सोच्ने गर्छु। उनीहरूले अपूर्ण ढुङ्गाहरू छानेर, काँटछाँट गरेर यथास्थानमा मिलाएर यस्तो प्रकारका संरचना बनाउँछन् जसले समयको परीक्षालाई सहन सक्छन्। ढुङ्गा काटेर मिलाउने कामदारले ढुङ्गा छानेर काटेर राख्ने कार्य जस्तै येशूले आफ्ना अनुयायीहरूसँग पनि त्यही गर्नुभयो। आजको धर्मशास्त्र पाठमा येशूले भन्नुभएको छ कि पत्रुस त्यो ढुङ्गा हुनेछ जसमा उहाँले आफ्नो मण्डली निर्माण गर्नुहुनेछ। तर पत्रुस किन? किनभने त्यस रात पत्रुसले येशूलाई 3 पटक अस्वीकार गर्ने थियो। लुका 22:54-62। तथापि धर्मशास्त्रले देखाउँदछ कि येशूले अपूर्ण मानिसहरूलाई पनि आफ्नो मण्डली निर्माणमा प्रयोग गर्नुहुन्छ। पत्रुस जस्तै प्रभुले पूर्व क्रिस्चियन सतावट दिने पावलको लागि पनि स्थान दिनुभयो। प्रेरित 8:13। ती मानिसहरू दोषपूर्ण भए तापनि येशूले तिनीहरूलाई छान्नुभयो, तिखार्नुभयो र आत्मिक पत्थरको काममा राख्नुभयो जसले कठिन समयको परीक्षालाई सहन सकोस्। आमेन। आजको विचार, दोषपूर्ण भए तापनि म अझै ख्रीष्टको मण्डलीमा प्रयोग हुन सक्छु। प्रार्थना। प्यारो परमेश्वर, हाम्रो दोषलाई नहेरी तपाईँले हामीलाई आफ्नो राज्यमा स्थान दिनुभएकोमा धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखक वाल्टर ब्याटल, टेनेसी, अमेरिका। आजको प्रार्थनाको विषय ढुङ्गा काट्ने कामदारहरूको निम्ति।